गीत मिल्ने नमिल्ने अथवा मिल्दा कति पर्सेन्ट मिल्दा के गर्ने भन्ने कुराहरू एउटा वैज्ञानिक आधारहरू तय गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर मलाई लाग्छ चाहिँ यो सङ्गीतलाई चाहिँ चोरीको एउटा उपमा चाहिँ नदिउँ, चोरी हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँका गीत सङ्गीतका लय लाग्दै लाग्दैन भन्ने सोधेको मैले।
मलाई लाग्छ त्यो एउटा गीतकारको शृङ्गारिक अर्थ हो। मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुलिनाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
धौलागिरीको सम्पूर्ण कलाकारलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, thank
Thank you.
नमस्कार, धन्यवाद।
you.
यताउता सबै मिलाएर हेर्नु होला होइन। यता कोषाध्यक्ष हुनुहुन्छ होइन दिदी, जुना दिदी, अनि बसन्त दाई के हुनुहुन्छ यसमा?
हजुर हजुर,
म चाहिँ केही पनि छैन, सम्मानित
सम्मानित हुनुहुन्छ आजको होइन,
उहाँ चाहिँ आजको हाम्रो सम्मानित कलाकार हुनुहुन्छ होइन, हाम्रो धौलागिरीकै स्रष्टा भनौँ होइन, स्रष्टा सर्जक उहाँ चाहिँ सम्मानित हुनुहुन्छ। हाम्रो संस्थामा चाहिँ बिस्तारै आउनुहुन्छ उहाँ।
यो सम्मानितको कुरो आइहाल्यो, सम्मानितको मापदण्ड चाहिँ कसरी तोक्नु भएको थियो, तपाईँले कसरी गर्नुभयो?
हाम्रो यो सम्मान गर्ने कुरामा चाहिँ हामीले उहाँहरू चाहिँ धौलागिरी साधना सम्मानबाट पाउनु भएको छ। जस्तै बागलुङ अनि हाम्रो धौलागिरी भन्ने बित्तिकै बागलुङ धौलागिरीमा पर्ने अनि पर्वत, म्याग्दी अनि मुस्ताङ हाम्रो चारवटा जिल्लाबाट गर्नुपर्ने।
लगायतका जिल्लाहरू भनौँ न होइन,
अब चारवटा जिल्लाबाट गर्ने क्रममा अब उहाँहरू चाहिँ हाम्रो युवा सम्मानमा पाउनु भएको छ, सरी होइन, धौलागिरी साधना सम्मानमा चाहिँ हाम्रो चारवटा जिल्लाबाट गर्नुपर्ने। जीवन शर्मा दाई चाहिँ बागलुङबाट पाउनुभयो, खड्ग गर्बुजा दाई चाहिँ म्याग्दीबाट पाउनुभयो र विमलराज छेत्री दाई चाहिँ पर्वतबाट पाउनुभयो।
पर्वत।
र उहाँहरू चाहिँ हाम्रो धौलागिरी युवा सम्मान चाहिँ उहाँहरूलाई कसरी गयो भन्दा चाहिँ अब अहिलेको सबैभन्दा धेरै मन पराइएको गीत र यो गीत सङ्गीतमा चाहिँ एउटा नयाँ पाटो ल्याउने होइन, गीत सङ्गीत लोकदोहोरीलाई नै छुट्टै खालको बनाउन एउटा सफल गीत पनि हो हाम्रो सालको पातको टपरी। हामीले त्यो भएर चाहिँ उहाँहरूको टिमलाई चाहिँ हामीले यो सम्मानको लागि छानेका थियौँ। र हाम्रो मुस्ताङबाट चाहिँ हाम्रो एन्जेला गौचनजी पाउनु भएको थियो। मुस्ताङबाट भने पनि उहाँ जनजातिबाट भने पनि महिलाबाट भने पनि उहाँ पाउनु भएको थियो। हामीले यसरी चयन गरेर सम्मान गरेका हौँ।
ओके, यता बसन्त दाईलाई सोध्छु होइन, हुन त उही बेलादेखि तपाईँले सम्मान खाइराख्नु भएको, यो नौलो सम्मान त होइन, तर आफ्नै क्षेत्रको सम्मान खाँदाको महत्त्व कतिको हुन्छ दाइ?
एकदमै हुँदो रहेछ। अब धौलागिरीभित्र धेरै दिग्गज कलाकारहरू हुनुहुन्छ पहिलेदेखि नै, अग्रजहरू। उहाँहरूको भिडमा, उहाँहरूको उपस्थितिमा होइन सम्मानित हुन पाउँदा त पक्कै पनि अब त्यो खुसी नै हुन्छ, एकदमै खुसी लाग्यो। एकदमै अन्य राष्ट्रिय सम्मान जस्तै एकदमै धौलागिरी भन्न बित्तिकै मलाई अलिकति विशेष, किनभने हजुर मलाई किनभने म धौलागिरीको विशेष अलिकति बढी मौलिकताको खानी अलि धौलागिरी हो कि भन्ने लाग्छ कि मलाई, किन मलाई त्यस्तो लाग्यो हो, मलाई मात्रै हो कि त हजुर तपाईँहरू सबैलाई हो है।
कलाकारको जन्मभूमि भनौँ न होइन।
खासै त्यो भएको हुनाले धौलागिरीले सम्मान गर्दा अलि बढी नै मलाई खुसी मिलेको छ।
तपाईँ धौलागिरीको नभए पनि पछि गएर धौलागिरीकै भन्नुभयो होइन, यता लक्ष्मी मल्ल पनि हुनुहुन्छ।
हजुर
तपाईँको सम्पूर्ण टिम भनौँ न, अहिले लोभी आँखाको टिम पनि परेको छ होइन सम्मानित हुनमा होइन, कति खुसी लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर, एकदम खुसी। त्यहाँ पनि त्यो मध्ये पनि अघि पनि जुन श्रेष्ठज्यूले भनिसक्नुभयो होइन, अब मौलिक गीतहरूलाई अगाडि लिएर आउने र मौलिक गीतमा नै एउटा युग परिवर्तन गर्ने बसन्त थापाज्यू होइन, उहाँ सम्मानित हुनु भनेको त हामी सबै सम्मानित हुनु हो। एकदम खुसी लाग्यो।
अब फेरि जुना दिदीतर्फ लाग्छु होइन, सम्पूर्ण कलाकारहरूलाई जुटाउनु भयो, संस्था खोलेको 52 दिनमा भएको यो प्रगति हो होइन, कति खुसी लाग्छ यति छोटो समयमा यति ठुलो कार्यक्रम?
हजुर हजुर हजुर, हामीले एकदम खुसी छौँ, सोचेको भन्दा धेरै राम्रो भयो कार्यक्रम होइन। हामीलाई हिजोसम्म डर थियो, आज चाहिँ हामी एकदम खुसी के।
अगाडि यतिका क्यामेराहरू आइपुग्ला भन्ने सोच्नु भएको थियो?
कसरी हजुर हजुर, हामीलाई त एकदम पत्रकारहरूले पनि एकदम साथ दिनुभएको छ होइन। हामीलाई यो हलदेखि लिएर हामीलाई अब भनौँ न अहिले जतिले हामीलाई माथि उपस्थित भएर प्रत्यक्ष साथ दिनुभयो, कसैले अप्रत्यक्ष साथ दिनुभएको छ, कसैले हामीलाई पैसामा सहयोग गर्नुभएको छ, कसैले होइन अब नैतिक भौतिक आर्थिक सबै एकदम हामीलाई सपोर्ट मिलेको छ। हामी पनि एकदम खटिएका छौँ। यो संस्था जन्मेको धेरै दिन पनि भएको छैन, तैपनि हामी यो पहिलो कार्यक्रम गर्न सफल भयौँ, एकदम खुसी लागेको छ।
अब धौलागिरीकै विषयमा दाइ जोडिएको छ अहिले, हुन त यो बहस आवश्यक त नरहला, सिद्धिसकेको बहस, तर थोरै जातीय बहसमा अहिले अलि बढी जोडिएको छ। प्रकाशजी जब गलबन्दीको विषयमा जोडिनु भयो, यो फरक तरिकाले अगाडि दिइसक्नुभयो तपाईँले प्रतिक्रिया, गीतको विषयमा जे हो त्यो भनिसक्नुभयो, तर जातीय विषयमा चाहिँ अलिकति बढी झन् कोलाहल मचिन थालेको छ होइन। प्रकाशजीलाई लेखिएको त्यो स्ट्याटस होइन, जातीयताले छोएको त्यो विषयले तपाईँलाई चाहिँ कस्तो भयो? त्यो कुन रूपमा तपाईँले आफ्नो स्ट्याटस पनि लेख्नु भएको थियो, कुन रूपमा लिनुभयो यो विषय?
थोरै यहाँभन्दा पहिला अलिकति भेगीय लडाइँको हिन्स पनि मैले थाहा पाएको थिएँ, तर म किनभने समाज भड्काउनु आफैमा अपराध हो, त्यो भएको हुनाले म आफू पनि साइलेन्स बसेँ। र त्यस पछाडि हजुरको प्रकाशजीलाई जहाँ दुख्छ त्यहीँ हानिएको छ होइन। मलाई लाग्छ यो एकदमै सचेत एउटा चाहिँ चेतनै नभएको होइन, सचेत नभएको मान्छे जो जे एउटा फ्लोरमा आउने एउटा घिनलाग्दो एउटा चाहिँ सोच आएको छ। अब यो प्रकाशजीलाई कस्तो भयो होला भन्ने चाहिँ एकदमै पीडाबोध हुन्छ मलाई पनि होइन। वास्तवमा यस्तो कुराहरू आउँछ, तर हामीले चाहिँ के भने हाम्रो समाजलाई सुन्दर बनाउनको लागि, हाम्रो समाज सुन्दर निर्माण गर्नको लागि हरेक व्यक्तिहरूको आफ्नै भूमिका हुन्छ। तर यहाँ हामीले अलिकति आक्रमण गर्ने तरिका, अलिकति चाहिने मान्छेलाई दुःख दिने होइन, अलिकति मेन्टल्ली टर्चर दिने अलिकति फरक एउटा हो। तर यसलाई पनि प्रकाशजीले मौन रूपमा होइन, यसलाई पनि स्वीकार गरेर मजाले अगाडि उठ्न सक्नुहुन्छ भन्ने हिम्मत चाहिँ प्रकाशजीमा छ। उठ्नुहुन्छ पनि, उठाउँछौँ पनि। त्यसमा
भनेको यो विषय अझ बहसको रूपमा जान्छ दाइ,
यो विषय त मैले के लाग्छ भने, मलाई के लाग्छ भने यो विषय भनेको प्रकाशजी र शम्भु र दाजुको मात्रै होइन, यो बहस समग्र एउटा चाहिँ नि क्षेत्रको मुद्दा हो। र मलाई उहाँहरूले गरेको जुन एउटा चाहिँ नि बहस छ, उहाँहरूको जुन समाधानको एउटा बाटो छ, त्यो एउटा समाधान पनि भन्न भनौँ न, त्यसलाई सम्झौता भनौँ होइन।
सम्झौता
व्यक्ति दुईजना व्यक्तिले गरेको एउटा सम्झौताको रूपमा चाहिँ हामीले लिन सकिन्छ, तर त्यो सम्झौताले एज अ होल मुद्दालाई चाहिँ नि त्यसले चाहिँ नि प्रतिनिधित्व गर्दैन, त्यसरी बुझ्नुपर्छ।
प्रतिनिधित्व गरेको छैन।
त्यो सम्झौता थियो, समाधान थिएन। र समाधान हामीले निकाल्नुपर्छ भन्ने लाग्छ। अझै यसलाई चाहिँ हामी मन्थन गरेर, अन्तर्क्रिया गरेर विभिन्न सङ्घ संस्थाहरू, रजिस्ट्रार कार्यालय होइन, हामी सबै बसेर चाहिँ मन्थन गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ र यसको वैज्ञानिक एउटा निचोड निकालेर होइन, गीत मिल्ने नमिल्ने अथवा मिल्दा कति पर्सेन्ट मिल्दा के गर्ने भन्ने कुराहरू एउटा वैज्ञानिक आधारहरू तय गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तपाईँलाई पनि आक्रमण भएको छ, सालेजो गीतमा आक्रमण गर्नु त अस्वाभाविक थियो दाइ होइन। यदि एउटा समाचार आउँदाखेरि चाहिँ अलिकति हामीलाई दुःख लागेको, जस्तो सालेजो भनेको त्यो एउटा भाका हो, यो क्षेत्रीय भाका नभएर यो एउटा समग्र जातिले गाउन सक्ने र सुन्न सक्ने एउटा भाका भएको हुनाले यसलाई चाहिँ एउटै रूपमा प्रयोग गर्ने भाका भनिन्थ्यो होइन।
यस्तो मलाई श्रोताले नबुझेको श्रोताले गाली गर्दैमा मलाई केही फरक पर्दैन होइन। जसले सङ्गीत बुझ्नुहुन्छ, जसले सङ्गीतलाई नजिकबाट निहाल्नुहुन्छ, उहाँ पक्कै पनि बसन्त थापालाई माया गर्नुभएको छ भन्ने मैले बुझ्छु। किनभने गीत सङ्गीत नबुझिदिने, फ्लोरमा जे आइरहेछ ठक्क दुईवटा शब्द हेर्न बित्तिकै निर्णय गरिहाल्ने श्रोताहरूको कमेन्ट हो त्यो। त्यो कमेन्टलाई चाहिँ म त्यति धेरै उसको रूपमा लिँदिनँ, मलाई त्यस्तो लाग्दैन। र त्यहाँ मैले आफूले सिर्जना गरेको गीत होइन त्यो, सिर्जना भन्नाले शब्द सिर्जना मैले गरेको, सङ्गीतको कुरा आइरहेको छ नि अहिले, सङ्गीतको त्यो लय सिर्जना, लय सङ्कलन हामीले मितादीले नै यो हामीले सिर्जना गरेको होइन, यो समाजमा अज्ञात सर्जकले पहिले नै सिर्जना गरेको सिर्जना हो यो।
सङ्गीत तपाईँको
र यसलाई हामीले जस्ताको तस्तै रेकर्ड गर्दाखेरि चाहिँ यसलाई चाहिँ सङ्कलन भनेर लेख्नुपर्छ होइन। र भइपरेको खण्डमा हामीले चाहिँ सरकारलाई यो रोयल्टी चाहिँ सरकारलाई दिनुपर्ने पनि व्यवस्था हुनसक्छ होइन। किनभने अज्ञात सर्जकले बनाएको सिर्जना त त्यो समाजको सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्तिलाई लिएर हामीले निजी तरिकाले आफ्नो तरिकाले उ गर्नु त पाइँदैन नि, प्रयोग गर्नु त पाइँदैन नि होइन। यो त सार्वजनिक जग्गा मिचेर आफ्नो घर बनाए जस्तो भयो कि होइन, मलाई त्यस्तो लाग्छ। र सङ्कलन र सबभन्दा ठुलो कुरा परिभाषामा अड्किएको छ। सङ्कलन र सिर्जनाको जुन परिभाषा यो क्लियर भएर सबैले बुझाएर बुझेर अगाडि बढ्न जरुरी छ जस्तो लाग्छ।
तपाईँको सिर्जना पनि चोरी भइरहेछ प्रष्ट रूपमा, तर तपाईँले यसलाई अलिकति समाधानको रूपमा लानुभयो
यस्तो होइन, चोरी नभनाऊ, चोरी भन्ने शब्दै गीत सङ्गीतमा नल्याउँ भन्ने लाग्छ मलाई।
होइन, त्यो मतलब त्यो अनुसारले आयो नि त समाचार, तपाईँकै गीत पनि चोरी भयो भनेर समाचार आयो नि।
होइन, मलाई समाचार बनाउँदाखेरि पनि मलाई के लाग्छ भने सकभर शब्द चयनमा ख्याल गरिदिनु पर्यो होइन।
सङ्गीतलाई चोरीको रूपमा नल्याउँ होइन, सङ्गीत प्रभावितको रूपमा होइन।
प्रभावको रूपमा।
मैले गाएका गीतहरू, समाजले गाएका गीतहरू हामी समयको दिमागले स्क्यान गरेको छ।
तर पीडितले त चोरी भनेर प्रयोग गर्यो नि त त्यो शब्द, पीडितले गरेको शब्द नै समाचार बन्ने हो नि त होइन?
चोरी
पीडितले जे शब्द प्रयोग गर्यो
हो होइन, कसले कसरी सोच्नुभयो, कसरी लिनुहुन्छ भन्ने कुरा व्यक्तिअनुसार फरक हुने भयो। तर मलाई लाग्छ चाहिँ यो सङ्गीतलाई चाहिँ चोरीको एउटा उपमा चाहिँ नदिउँ, चोरी हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँका गीत सङ्गीतका लय शब्द त्यस्तै अरू नयाँ स्रष्टाले फेरि रेकर्ड गर्यो भने के भन्ने त त्यसलाई?
कपी भने ए यसलाई प्रभाव भनिदिनु दाइ।
हो होइन, त्यही भएर त नियमन गरेर अगाडि बढ्नुपर्छ त मैले भनिरहेको छु नि।
हिजो प्रकाशजीले पनि त तपाईँको लुरुरु हुरुरुमा म्याच गर्दाखेरि तपाईँ चुप हुनुभयो, मौन हुनुभयो।
हिजो होइन, एउटा कुरा
हुन त त्यो एउटा समाधान पनि थियो होइन?
त्यो थिएन, समाधान पनि त्यो एउटा के हो भने प्रकाशजीको जुन लुरुरु हुरुरु छ हेर्दा त्यो ठक्कै त्यो देखिए पनि नोटेसन वाइज फरक नै छ होइन। र त्यसलाई हामीले के भन्यो, प्रभावित हुन पाइन्छ, मजाले प्रभावित हुन्छ। तर यहाँ त प्रभावित हुन पनि पाइएन,
अहिले त त्यो
प्रभावित हुन पनि डर भयो के। मैले भन्न खोजेको के थियो भने प्रभावित अरूबाट इन्सपायर हुन पाइन्छ, कपी गर्न पाइँदैन, यति मात्रै। यसको फरक चाहिँ के हो भने अरूबाट प्रभावित हुन पाइन्छ तर चाहिँ कपी गर्न पाइँदैन भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
अन्तिममा अहिले चलिराखेको लोभी आँखा गायक गायिका दुवै भएको हुनाले गाइदिनुहोस्
प्लिज।
हेरेको हेरेछ होला।
त्यो मान्छेले हेरेको हेरेछ हेरेछ ए हेरेछ, त्यो मान्छेले हेरेको हेरेछ, मेरो
जुन तिमी गाइदिनु।
म छोप्छु अहिले,
जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको,
सेरोपाते झुङ्गामा टोपी ढाकैको,
ताली बजाउँछु।
त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
त्यसैमाथि झरेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। घरको छतमा सुन्दरी आइरहने आइरहने हो आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
आइरहने हे आइरहने तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
Thank you.
हुन्छ, धन्यवाद सबैलाई।
कमलजीले अन्तिम भन्यो भने मेरो एउटा अन्तिम क्वेसन यही गीतमा आइहालेको भएर हो होइन। यो लोभी आँखा यतिखेर टिकटकमा यति धेरै हिट छ, यति धेरैजनाले भिडियो बनाउनु भएको छ होइन। अहिले चाहिँ स्रष्टाहरूले यो प्रचार प्रसार भनेर चुप लागिरहनु भएको छ, केही कुरा उठेको छैन। जस्तो पहिला पहिला धेरै स्रष्टाहरूले गाडीमा आफ्नो क्यासेट दिएर गीत बजाउन लगाउनुहुन्थ्यो, अहिले रोयल्टीका कुरा उठिरहेछन्, गाडीले पनि रोयल्टी बुझाउनुपर्छ भन्ने कुरा आएछन्। भोलि पर्सि यो टिकटकमा पनि यसरी बनाउँदाखेरि रोयल्टीका कुराहरू भन्ने आउलान् अथवा निर्बाध रूपमा हामीलाई हिट बनाइरहेछ भन्ने के जाला, तपाईँहरूको के छ यसमा विचार?
अब प्रयोगको हिसाबले, सार्वजनिक प्रयोगको हिसाबले त रोयल्टीको दायरामा आउनुपर्छ भन्ने लाग्छ होइन। र अहिलेसम्म नआएको किन हो त थाहा छैन, एमआरसेसन छँदैछ होइन। रोयल्टी
टिकटकबाट नि रोयल्टीको मापदण्ड ल्याउनु
यो सार्वजनिक प्रयोग हो नि त। हाम्रो परिभाषा के छ भने रोयल्टीको परिभाषा भन्ने बित्तिकै सार्वजनिक प्रयोग भनेर बुझिन्छ। सार्वजनिक,
भनेको टिकटक प्रयोग गर्नेले पनि पहिला पैसा तिरेर मात्र प्रयोग गर्नु पर्यो
हजुर, त्यो त सार्वजनिक प्रयोग हो नि त, त्यो सार्वजनिक प्रयोग हो नि होइन। टिकटक कहाँ छ होइन, उसलाई चाहिँ रोयल्टीको दायरामा कसरी ल्याउने भन्ने मेकानिजम फरक कुरा हो होइन।
यसको।
तर अहिले चाहिँ टिकटक भर्खरै मात्रै आउँदैछ होइन। पक्कै पनि हाम्रो एमआरसेसनको प्रतिनिधित्व गरेर त्यहाँबाट जाने माहौल बन्न सक्छ भविष्यमा।
तर
गायकज्यूले भन्नु टिकटकमा यत्रो भिडियो बन्दा तपाईँ खुसी हुनुहुन्छ होइन, रोयल्टीको दाबी त्यस्तो त आउँदैन नि।
त्यो भन्दा पनि बसन्त थापाज्यूले नै स्पष्टीकरण दिएपछि मैले पनि दिनुपर्छ। कस्तो भन्दाखेरि जब रोयल्टी पहिला रोयल्टीको पनि त हाम्रो सिस्टम आएको थिएन होइन, त्यसै गरी सबैले ल्याउनु भयो भने त किन भन्दाखेरि अब टिकटकबाट पनि त धेरै कलाकार हिट भइसक्नु भएको छ नि होइन, त्यसै कारणले पनि त्यो नियमलाई त पालना गर्नुपर्छ होला होइन। खुसी त अब उहाँहरूले गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, बल्ल भएको छ होइन। अब एज अ बच्चा पनि एउटा जन्मेपछि ताते गर्दै अगाडि बढ्छ, ठुलो हुन्छ, उसले धेरै प्रगति गर्छ, त्यहाँ छुट्टै कुराहरू छ। अब त्यो चाहिँ पछि अब सबैले नियम बनाउनु भयो भने त त्यो त अभियसली आफै नै हुन्छ नि त।
एउटा प्रसङ्ग जोडिहाल्छु। प्रायःजसो लोकगीतमा दुई अर्थ लाग्ने भाषाहरू प्रयोग गरिएका हुन्छन्, शब्दहरू चयन गरिएका हुन्छन्। यसलाई तपाईँ एउटा महिला गायिका भएको नाताले कसरी हेर्नुहुन्छ?
जस्तै भन्नु न कुन चाहिँ?
जस्तो अब जो यो मान्छेले हेरेको हेरै छ, मेरो जीवन त्यस्तो के रहेछ भन्नुको अर्थ के हो भन्नु खोज्नु?
यो लाग्छै लाग्दैन भन्ने सोधेको होला खास।
मलाई लाग्छ त्यो एउटा गीतकारको शृङ्गारिक अर्थ हो, त्यसलाई हामीले सबैले बुझेका छौँ होइन। कतिपयले टिकटक गर्दाखेरि त्यो कपडा टकटकाइराख्नु भएको छ होइन, त्यो के हो भने त्यो मिठास हो, त्यसको सुन्दर पक्ष हो, त्यसलाई त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
दाइ त्यसलाई शृङ्गारिक रूपमा पनि कतिपयले प्रयोग गर्ने शैली पनि हुनसक्छ होला होइन?
हजुर, गीतकारले त्यसलाई शृङ्गारिक भन्न खोजेको त्यही हो, भन्न खोजेको त्यही हो, त सबैले बुझेको छ यहाँ होइन।
कोहीले चाहिँ सिधै भन्छ होइन, तपाईँहरूले घुमाएर भन्नुभयो।
तर के हो भने त्यसलाई घुमाउरो पाराले भनिएको हो इन्डाइरेक्टली।
दुई अर्थी भन्ने चाहिँ हो नै भन्ने बुझौँ।
गायिकाज्यूले भनिदिनुहोस् न।
हजुर,
ए गायिकाज्यूलाई सोधिरहेको छु, उहाँले पनि भनिदिनुहोस् न यसो,
उहाँबाटै चाहनुभयो हजुरले, प्लिज.
उहाँबाट पनि जाओस्। हेरेर कतिखेर कतिखेर सोच्नुहुन्छ होला नि यो गीतले के अर्थ दिएको दिएन।
यस्तो हो, हामी त अब एउटा केटी मान्छे हो होइन, केटी मान्छे सबैले मेरो जिउमा के रहेछ के रहेछ भनेर खोज्नु त भएको छ होइन। सम्पूर्ण पुरुषहरूलाई के रहेछ भनेर क्वेसन गरिसक्नु भयो। किन एउटा पुरुषले मेरो जिउमा के रहेछ भन्नुभएको छैन र नारीले किन भन्नुभएको छ? त्यसमा नि नारी अझै नारीले आफैमा सौन्दर्य छु भनेर झल्काएको छ होइन। अब त्यो चाहिँ अझै कृष्ण केसी दाजुलाई सोध्नुपर्छ क्या।
ल, thank you so much सबैलाई।
Thank you, thank you, thank you all, नमस्ते।
धन्यवाद।